साथीहरू, हामीले हरेक दिन नयाँ मान्छेहरू भेट्छौँ हैन, नयाँ मान्छे अथवा पुराना पहिला भेटिसकेका मान्छेहरू भेट्छौँ। तीमध्ये कोही चाहिँ एकदम खुसी हुने हुन्छ, जोली टाइपको हुन्छ, कोही चाहिँ एकदम रिसाइरहने हुन्छ, कोही चाहिँ अँध्यारो मुख लाउने हुन्छ, कोही चाहिँ धेरै नबोल्ने हुन्छ, कोही चाहिँ धेरै बोल्ने, कोही धेरै हाँस्ने हुन्छ हैन। अनि हामीले ती कोही पुराना छन् भने चाहिँ त्यो मान्छेमा कति परिवर्तन आएछ भन्ने पनि के के कुराहरू हामीले नोटिस पनि गर्छौँ हैन। अनि हामी कतिजनाको कस्तो पनि हुने रहेछ भनेदेखि अब हामीले नयाँ मान्छेहरू भेट्छौँ अथवा पुरानो मान्छेहरू भेट्छौँ, अनि कतिपय यस्तो यो मान्छे त यस्तो थियो, यो मान्छेले किन यस्तो गर्यो होला भनेर हामी कतिपय उनीहरूका नकारात्मक कुराहरूबाट, सबैजना सकारात्मक हुँदैन नि त, नकारात्मक कुराहरूबाट चाहिँ हामी इन्फ्लुएन्स हुन्छौँ र स्याड हुन्छौँ के होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने नि, हामीले 5जना भेटेको छौँ भने ती 2जना नकारात्मक भावना दिने मान्छेहरू को बारेमा सोचेर दुखी हुने कि त्यो 3जना अथवा 2जना राम्रा कुराहरू सकारात्मक सोच भएका।